ओए ज्योति, ओए ज्योति, हामीलाई माया। एकचोटिले मात्र पुग्छ? पुग्छ कि पुग्दैन? पुग्दैन। तपाईँहरूको माया सधैँभरिलाई चाहिन्छ, बार बार चाहिन्छ, हो कि होइन? हो कि होइन? त्यसैले यसरी नै सधैँभरिलाई मलाई माया गरिदिनुहोस् र म यसरी नै आउन पाइराखौँ तपाईँहरूको ठाउँमा। यति भन्दा एउटा झ्याउरे गीत गाउँछु है त, रिपिट गर्छु है म। अब एकछिन डान्स गर्नु पऱ्यो कि होइन? आमा, यो अङ्कल पो रहेछ त झन् सेक्सी त, मर्ने बेलामा हरियो काँक्रो भन्थ्यो हो रहेछ। तर एनिवे, मन भन्ने कुरा चाहिँ कहिले पनि बुढो हुँदैन है। बाई the way, Girija Prasad कोइरालालाई पनि लाग्दैन थियो कि उहाँ बुढो भयो भनेर, होइन? सो मान्छेको मन सधैँभरि नै बालक नै हुन्छ, जवानी नै हुन्छ, कहिले पनि बुढो हुँदैन। अब एकछिन बुढो नहुने एउटा सूत्र त्यो पनि हो, तपाईँहरू जस्तो हल्ला गर्नु पर्यो क्या, होइन? ओके, सुर्खेत बुलबुले जाम्ला भन्ने गीत चाहिँ म त डान्स गर्नुपर्छ है। सल्टी नट्टी सल्टी सुर्खेत बुलबुले है त। रिपिट गर्छु, यसमा चाहिँ म फुल फुल अन डान्स है त सबैजनाले है। नभए पनि ताली चाहिँ बज्नुपर्छ है।
के अब यो यहाँ चाहिँ दिनदिनै नाच्नको लागि तपाईहरुलाई दिनदिनै यहाँ स्वागत छ। भोलि पर्सिदेखि अझै ज्योति मगर भन्दा पनि सेक्सी सेक्सी केटाहरू केटीहरू आउँदैछ कि यहाँ है। सो भरपुर मनोरञ्जन लिनको लागि दिनदिनै पाल्नुहोला। र हाम्रो यो राष्ट्रिय औद्योगिक व्यापार मेला नेपालमा सबैभन्दा धेरै ठाउँमा लाग्ने र सबैभन्दा धेरै सफल रहने मेला, सबैभन्दा ठुलो संस्थाको मेला, यो औद्योगिक व्यापार मेलालाई सफल बनाउनको लागि आउनुहोला है। तपाईहरुले पैसा तिर्नुहुन्छ, त्यसले हामीलाई पनि फाइदा छ होइन? तर तपाईहरुले पैसा तिरेर फेरि हामी जस्तो सेक्सी सेक्सी केटीहरू सित्तैमा पनि त हेर्नुहुन्छ नि त है। सो दिनदिनै तपाईहरुलाई welcome छ हाम्रो मेलामा, यसरी नै आइदिइराख्नु होला, तपाईँको घर घरमा सबैजनालाई भनिदिनु होला। Thank you so much Pokhara, thank you Shankar Birahi Gurung दाई, चोलेन्द्र दाई, अनि म सम्झन चाहन्छु जीवन दाई लगायत उद्योग वाणिज्य सङ्घ हो दाई लाई धेरै धेरै धन्यवाद छ। अर्को वर्ष पनि मलाई बोलाइदिनु होला, अनि तपाईँहरू जस्तै सेक्सी सेक्सी लेडिजहरू र लेडाजहरू भेटाइदिनु होला। Thank you.
ज्योति तिमीले गीत त गाउँदा यता आऊ न,
पानी खाऊँ न है,
कति साह्रो खरो भयो त।
म एकदमै यस्तो सेक्सी केटाकेटी देखेँ भने एकदम खरो भइहाल्छु कि चाँडै।
ज्योति तिमीले गीत गाउँदा ठिटाहरूको मनमुटु छुन थाल्यो, हो कि होइन? ज्योति तिमीले गीत गाउँदा ठिटाहरूको मनमुटु छुन थाल्यो, पुसको यो कठ्याङ्ग्रिँदो जाडोमा पनि किन किन ज्यान त्यसै तातो तातो हुन थाल्यो, तातो तातो हुन थाल्यो, हो कि होइन?
ज्यान पनि मेरो राम्रै छ, गाला रातो रातो। अब ज्यानको अरू अङ्ग प्रत्यङ्गको बारेमा कुरा नगरौँ होइन, त्यस्तो पातली नभए पनि समग्रमा हेर्नुहोस् ठिकै छु के है।
आहा,
बाँकी के के कुरा त मेरो झनै राम्रै छ है। आज ज्यान पनि मेरो राम्रै छ, गाला रातो रातो। खै त वा वा भन्नु पर्दैन सोल्टी। ज्यान पनि मेरो राम्रै छ, गाला रातो रातो। यो ज्यान देखेपछि सोल्टीहरूको शरीर यत्तिकै तात्यो। यो ज्यान देखेपछि सोल्टीको शरीर यत्तिकै तात्यो। सोल्टी तातेको देख्दाखेरि चोलेन्द्रको धन्नै गएन सातो है।
म त भन्छु ज्योति मगरलाई माया प्रीति केलाउन पर्छ, हो कि होइन? म त भन्छु ज्योति मगरलाई माया प्रीति केलाउन पर्छ, ठिटाहरूको ज्यान तातिसक्यो, अब तातेको ज्यानलाई पनि सेलाउन पर्छ। लौ जा, हो कि होइन? देख्यौ बहिनी,
हामीलाई पनि थाहा छ दाई तातेको ज्यान कसरी सेलाउनु पर्छ। आज अलि भल्गरै आउला जस्तो छ है, हल्का भल्गर जाला जस्तो छ। हामीलाई पनि थाहा छ दाई तातेको ज्यान कसरी सेलाउनु पर्छ, रुममा एक्लै बसेर कपाल खेलाउनु पर्छ। बाँकी कुरा आफै बुझ्नु है। मैले चाहिँ कपाल हो, तपाईँले के के हो थाहा छैन मलाई।
धेरै धेरै धन्यवाद छ बहिनी ज्योति मगरलाई आफ्नो प्रस्तुतिका निम्ति, हाँसोलाई हाँसोको रूपमा, कमेडीलाई कमेडीको रूपमा, गीतलाई गीतको रूपमा ल्याइदिनको निम्ति हार्दिक हार्दिक अनुरोध गर्दै एकपटक जोरदार ताली बजाइदिनु होला, हात माथि गरेर। हामीले भनिरहेका छौँ भोलिको विशेष आकर्षक मिलन लामा यो स्टेज चढ्दै हुनुहुन्छ। पोखरा माझी दाई, पोखरा फेवातालको लाम्मया साँच्चैको नलाम्रो ख्याल ख्यालेको घनश्याम रिजाल, चन्द्र कार्की, यस्तै गरेर सजना बास्तोला हाम्रो समीपमा पनि उपस्थित हुनुहुनेछ। रत्यौली गीत प्रतियोगिता, यस्तै गरेर विद्यालय स्तरीय लोकनृत्य प्रतियोगिता, साथमा थुप्रै थुप्रै अन्य विविध कार्यक्रमहरू पनि तपाईँहरूको माझमा हामी प्रस्तुत गर्नेछौँ। बेलैमा उपस्थित भइदिनको निम्ति हामी हार्दिक अनुरोध गर्छौँ। यहाँहरू धैर्यतापूर्वक रहनुहोला। ज्योति मगरसँग मैले दोहोरी गाउन बाँकी छ। ज्योति बहिनी रेडी हुनुहुन्छ? यहाँहरू ज्योति मगरको दोहोरी सुन्नको निम्ति धैर्यतापूर्वक रहिदिनको निम्ति अनुरोध गर्दै हामीले अघि पनि भनेका थियौँ, 8 गते यो स्टेजबाट हरेक दिन है, हेर्नुहोस् दिदी बहिनी हो, जो नाच्नुहुन्छ यहाँहरू हरेक दिन उपस्थित हुनुपर्नेछ। र 8 गते हामीले अघि हाम्रो हरिहर सापकोटा दाईले 20 केजीको होइन भाइ, 40 देखि 50 केजीको खसी हुन्छ भन्नुभएको छ। 40 देखि 50 केजीको खसी 8 गते हामीले जो आजको दिनबाट नाचिरहेको छ, आज नाच्ने, भोलि ननाच्ने, पर्सि नाच्ने गर्यो भने पनि पाइँदैन। हरेक दिन आएर नाच्नुपर्छ। रामलामा भाइले हेरिरहनु हुनेछ। विशेष गरेर AS Real Estate and Housing Company New Road Pokhara, जसको अध्यक्ष आदरणीय हरिहर सापकोटा दाई हुनुहुन्छ, उहाँले स्पोन्सर गर्नुभएको छ। हाम्रो महोत्सवलाई भव्य अनि सभ्य रूपले सफल पार्नका निम्ति हरिहर सापकोटा दाईले यो खसी स्पोन्सर गर्नुभएको कुरा पनि हामी जानकारी गराउँदै अहिलेलाई पनि आजको अतिथि कलाकार भाइ नेत्र खड्कालाई एउटा मिठो प्रस्तुति राखिदिनको निम्ति अनुरोध गर्दै यसपछि हामी दोहोरी लिएर उपस्थित हुनेछौँ। धन्यवाद।